जबसम्म दलगत रूपमा रहेका प्रशासन र कर्मचारी संगठनको निचोड एउटै आउँदैन, तबसम्म शैक्षिक पात्रोले पूर्णता पाउँदैन। एउटा कर्मचारी सरुवा गर्दा पनि आन्दोलन गर्ने, धम्की दिने तथा काम गर्नेलाई पनि धम्की दिने काम भइरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बताएकी छन्। उनले राजनीतिक दलका शीर्ष नेताहरूको प्रतिबद्धता बिना त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्न नसकिने बताएकी छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा बोल्दै मन्त्री श्रेष्ठले राजनीतिक दलका शीर्ष नेताहरूको प्रतिबद्धता बिना त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्न नसकिने बताएकी हुन्। उनले आफूले त्रिभुवन विश्वविद्यालयको सुधारका लागि राजनीतिक दलका शीर्ष नेताहरूसँग अनौपचारिक रूपमा छलफल गर्न चाहेको भए पनि समय नपाएको बताएकी छन्। उनले विश्वविद्यालयलाई दलीय राजनीतिकरण नगर्नका लागि दलहरू सहमत भएमा विश्वविद्यालयमा सुधार सम्भव हुने बताएकी छन्।
यो अब VC sir, it's up to you, होइन? पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन, यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हो हजुर। इन्फर्मल च्यानल युज गरेर बसौँ, यसको लागि निचोड निकालौँ भनेर ट्राई गरेको। तर समय नै दिएन भने अब चाहिँ फर्मली पत्राचार गरेर समितिलाई पनि बोधार्थमा राखेर यहाँहरूले आफ्नो पार्टीभित्र पनि if we try हुन्छ होला, हामीले सबैलाई ल्याएर एउटा लेभलको यो चाहिँ नि अब नो मोर भन्ने कमिटमेन्ट ल्याउन सक्छौँ होला।